लभ क्राइसिस हैन, यस्तो कुराहरू, प्रेमको चाहिँ अभाव भइरहेको कुराहरू हामी संसारमा देखिरहेका छौँ। किनभने एकले अर्कालाई प्रेम गर्न सकेको छैन संसारमा। संसारको वातावरण, संसारको स्थिति र परिस्थिति हेर्दाखेरि मान्छेले प्रेम गर्न छोडेको छ। अहिले म बताउँछु त्यसको विषयमा। एकचोटि हामी यो अध्ययन गरौँ। त्यसपछि येशू मन्दिरबाट निस्केर जानु लाग्नुहुँदा उहाँका चेलाहरूलाई उहाँलाई मन्दिरका भवनहरू देखाउनु भनी उहाँको नजिक आए। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देखेका छौ होइन र? होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गा माथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। हिजो जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँको आएर सोधे, हामीलाई भन्नुहोस्, यो कुरा कहिले हुनेछन्? तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के के हुन्, के के हुनेछ भनेर चाहिँ यहाँ प्रश्न गरेका हामी देख्दछौँ। अनि हामी यहाँ देख्दछौँ कि यो एउटा वातावरण हामी हेऱ्यौँ भने एउटा भवनमा, एउटा मन्दिरमा बसेर ख्रीष्ट येशू त्यहाँबाट निस्किँदै गर्दाखेरि चेलाहरूले सोध्दै गरेको कुराहरू हामी देख्दछौँ। अनि अन्त्यको दिनको चिन्हहरू के के हुनेछन् भनेर चाहिँ चेलाहरूले सोधिरहेका हामी देख्दछौँ कि। अनि साँच्ची नै यहाँ के हामी के देख्छौँ भने यो क्वेसनको एन्सर पनि दिएको हामी देख्दछौँ। र येशू जैतुन डाँडा बस्नुहुँदा चेलाहरूले एकान्तमा उहाँलाई आएर सोधे। अब जब मन्दिरदेखि फेरि पनि केही ठाउँमा केही पर गएपछि चाहिँ एउटा जैतुन भन्ने डाँडामा पुगेपछि चाहिँ त्यहाँ बस्दै गर्दाखेरि चेलाहरूले चाहिँ एकान्तमा पारेर ख्रीष्ट येशूलाई सोध्दै गरेको हामी देख्दछौँ। अनि हामीले भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र आगमन यस युगको अन्त्यको चिन्हहरू के के हुनेछ भनेर चाहिँ हामी देख्दछौँ। जब मन्दिरबाट गएपछि एउटा अर्कै ठाउँमा, एउटा जैतुन भन्ने ठाउँमा डाँडामा गएर यो प्रश्नहरू चेला र येशू ख्रीष्ट हुँदा मात्रै, चेला र येशू ख्रीष्ट मात्रै छ, येशू र चेलाहरू मात्रै छ, अरू मान्छे छैन, त्यतिखेर सोध्दैछ। अनि तलतिर के हुन्छ, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहौ, कसरी तिमीहरूलाई भ्रममा नपरोस्, किनकि धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिनीहरूले युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुनु आवश्यक छ, आवश्यक नै छ, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदना सुरु मात्र हो। तब तिमीहरूले तिनीहरूलाई सङ्कटको लागि सुम्पिनेछन् र तिनीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सब जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछन्। धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई बहकाउनेछन्। दुष्टहरू बढेको हुनाले धेरैले प्रेम सेलाएर जानेछन्। तर आखिरी दिनसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएका विनाशकारी घृणित थोकहरू पवित्र स्थानमा खडा भएका देखाउला, तब यहूदियाका हुनेहरू पहाडहरूतिर भागुन् र कौशीमा हुनेहरू आफ्ना घरमा भएका सामान निकाल्नलाई तल नझरुन्। खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्की नजाउन्। हाय गर्भवती हो, दुध खुवाउनेहरू हो, ती दिन तर हिउँदोमा वा साफतमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर, किनकि त्यस बेला यस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले नै हुनेछ। ती दिन नघटाएको भए कोही मानिस बाँच्न सक्ने छैन, तर चुनिएकाहरूको निम्ति ती दिन घटाइनेको छ। हालेलुया। चुनिएकाहरूको निम्ति ती दिन घटाइनेछ। तब तिमीहरू कसले हेरे ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन् भन्ने भन्छन् र विश्वास नगर, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सकेसम्म चुनिएकाहरूलाई पनि भड्काउनेछन् र ठुला ठुला चिन्हहरूमा आश्चर्यचकित कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनेको छु। यतिसम्म पढौँ। आज हामीले यहाँ अध्ययन गर्दै गर्दाखेरि, यहाँ पढ्दै गर्दाखेरि यो घटनाले के बताउँदछ भने ख्रीष्ट येशू मन्दिरबाट निस्किएपछि चेलाहरूले सोधेको प्रार्थना उत्तरहरू दिँदै गर्दा हामी के देख्दछौँ भने एउटा सङ्कटको घडीको विषयमा यहाँ चर्चा गरेको छ, अन्त्यको विषयमा, the difficult time अनि अथवा क्राइसिस। आज संसारमा धेरै क्राइसिसहरू भइरहेको छ। हामी धेरै भिडियोहरू चलाउँछौँ, फेसबुक चलाउँछौँ, युट्युबहरू चलाउँछौँ, ती घटनाहरू हामी हेरिरहेका छौँ, सबैले जानिरहेका छौँ, यस्तो हुँदैछ उस्तो हुँदैछ। तर कति मान्छेलाई बाइबलमा यो कुरा लेखेको छ भन्ने कुरा थाहा छैन। त्यहाँ यस्तो भएछ, त्यहाँ उस्तो, त्यो घटना किन हुँदैछ भन्ने कुराहरू, यसको उद्देश्य के हो भन्ने कुरा चाहिँ बाइबल पढ्ने व्यक्तिहरूले जान्दछ। हालेलुया। अनि साँच्चै नै आज हामी यो डिफिकल्ट कन्डिसन, डिफिकल्ट टाइममा जोनमा हामी छौँ, किनभने संसारले यस्तो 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 कुराहरू जन्माउँदैछन् जसले यो संसारलाई नाङ्गो बनाउँदैछन्। अनि संसारमा विभिन्न किसिमको क्राइसिसहरू छ। इकोनोमिक क्राइसिस भयो हैन, एकदमै इकोनोमिक डाउन भएर जाँदैछ। इकोनोमिकहरू चाहिँ एकदमै यसले चाहिँ के जनाउँदछ भने अनिकालहरू ल्याउँदछ। अनि बाइबल अघि मैले पढ्दै गर्दा अनिकाल पनि त्यहाँ छ। कुनै ठाउँमा अनिकाल हुनेछ, कुनै ठाउँमा समस्या हुनेछ, कुनै ठाउँमा विश्वासीलाई समातेर मार्नको निम्ति सुम्पिदिनेछ। एउटा दाजुले अर्को भाइलाई सुम्पिनेछन्। बाइबलमा यहाँ प्रष्ट मत्ती 24 अध्यायमा पढ्दै जाँदाखेरि हामी पाउँदछौँ। अनि यो कुराहरूले चाहिँ हामी के देख्दछौँ भने अर्को कुरा पोलिटिकल क्राइसिस। संसारमा पोलिटिकल क्राइसिस भइरहेको छ। राज्यले, सरकारले राम्रोसँग चलाउन सकेको छैन। धेरै ठाउँमा सरकारहरू ढलेको हामी देख्दछौँ। श्रीलङ्कामा हेऱ्यौँ भने हैन, बङ्गलादेशमा, अनि यो विभिन्न किसिमको समस्याहरू के छ भन्दाखेरि बाइबलमा उल्लेखित गरेको कुराहरू छ। यी घटनाले हामीलाई के भन्छ भने ख्रीष्टको आगमन नजिक नजिक छ भनेर चाहिँ बाइबलले बताउँदछ। अहिले संसारमा विभिन्न किसिमको पोलिटिकल क्राइसिसहरू, आज अमेरिकामै हेऱ्यौँ भने केही समयदेखि नै यो गभर्मेन्ट सटडाउन भइरहेको छ। अनि हामीलाई पनि धक्का पुगिरहेछ, कम्पनीमा के हुँदैछ, विभिन्न किसिमको प्रश्नहरू सोध्ने होइन, तैँले यस्तो गरेन उस्तो गरेन भन्ने कुराहरू भइरहेको छ। यो घटनाहरूले चाहिँ यो संसारमा चाहिँ के हुँदैछ, समस्याहरू ल्याउँदैछ। अनि यो समस्या चाहिँ बाइबल पढ्नेहरूले अनि परमेश्वरको वचन अध्ययन गर्नेहरूले चाहिँ सजिलै बुझ्न सक्छ कि प्रभुको आगमन नजिक हुँदैछ। अनि साँच्चै नै हामीले हेऱ्यौँ भने बाइबलमा धेरै किसिमको यो घटनाहरू देखेको छ। अहिले म पढ्दै जानेछु। अनि अर्को कुरा चाहिँ फ्यामिली क्राइसिस। यो फ्यामिली क्राइसिस अरू जातिहरूमा त भयो भयो, तर इसाई जातिहरूमा पनि धेरै फ्यामिली क्राइसिसहरू भएको म देख्दछु। मैले धेरै विचार गरेँ, कति कुराहरू हामीले स्टडी गर्दै जाँदाखेरि विश्वासीहरूभित्र पनि धेरै डिभोर्सको केसहरू भएको रहेछ भन्ने कुरा चाहिँ मैले पत्ता लगाउँदैछु। म कतै कता कताबाट सुनिरहेको हामीले सुन्छौँ र वचनहरू पनि सुनिरहेको छु। क्राइसिस है, फ्यामिली विश्वासीभित्र नै डिभोर्सको कुराहरू आइरहेको छ। अनि विशेष कुरा यो समस्याहरू संसारमा हुँदै गएको छ। अनि यो बाइबलले भनेको नि अन्य जातिहरूलाई भनेको होइन, विश्वासीलाई भनेको हो।
अनि यो मत्ती 24 अध्यायमा नि भएको कुरा चाहिँ क्रिस्चियन परिवारभित्र भएको कुराहरू हो। अरू जाति अन्य जातिहरूको बिचमा त्यो त उनीहरूको लागि त केही होइन, उनीहरूले त थाहै छैन, यस्तो यस्तो भयो भने यस्तो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ भने थाहै छैन, हामीले गर्नु हुँदैन भन्ने कुरा पनि उनीहरूलाई थाहा छैन। तर यो भन्दै गरेको कुरा चाहिँ नन क्रिस्चियन होइन, जो क्रिस्चियन जसले क्रिस्टलाई विश्वास गरे उनीहरूको बिचमा यस्तो घटना हुन्छ भन्ने कुरा हो। अरू जातिहरूमा त उनीहरूलाई त्यो भए पनि ठिक छ, नभए पनि ठिक छ, किनभने उनीहरूलाई परमेश्वरको वचन उनीहरूलाई थाहा छैन, उनीहरूले यो भयो भने के हुन्छ भन्ने कुरा पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि यो वचन चाहिँ इसाई जातिहरूको लागि, हाम्रो लागि हो, तर यस्तो नहुनुपर्ने। अनि एकले यो फ्यामिली क्राइसिस भयो, अनि वर्ल्ड प्रब्लम भयो। अहिले संसारमा लडाइँ झगडा कति छ है देश देशमा। यहाँ अमेरिका पनि यस्तो लडाइँमा छ, अमेरिकाले लडाइँ गरिरहेको छ, यहाँ भित्र भएको छैन, उसले बाहिरको मानिसहरूलाई दमन गरिरहेको छ, बाहिर सामान पठाएर अरू मान्छेहरू मारिरहेको छ। अनि वार भनेको चाहिँ एकदमै यो घटनाहरू तिमीले सुन्नेछ भने अघि मैले पढिसकेको छ, त्यो युद्धको हल्लाहरू सुन्नेछ। अहिले हल्ला मात्रै होइन, तर तपाईँले प्रष्ट टिभीमा, च्यानलमा, तपाईँले युट्युबमा यो वारहरू तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले युक्रेन वार अनि रसिया वार अनि भयो, अहिले गाजाको अथवा प्यालेस्टाइन र इजरायलको वार भयो। अनि यो घटनाहरूले चाहिँ के देखाउँदैछ भने चाहिँ प्रभुको आगमन नजिक छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ। किनभने इजरायलले उसको दुश्मनहरूलाई एकदमै चोट पारेको हामी देख्दछौँ। त्यो घटना चाहिँ बाइबलमा लेखेको छ, अहिले म बताउँदछु। अनि त्यो चोटहरू अनि त्यो यो संसार चाहिँ कस्तो प्रकारले जाँदैछ भने दुई ध्रुवमा, दुई पाटामा उभिन्छ यो संसार चाहिँ अन्तिममा। त्यस कारणले यो एउटाले शासन गर्दै लाउँदछ। त्यो समयमा चाहिँ इकोनोमिक पैसा पनि एउटा मात्रै संसारमा चल्छ भन्ने कुराहरू बाइबलले बताउँदछ। त्यस कारणले यो हुनुको कारण यो दुईतिर चाहिँ के हुनेछ, दुई भाग विभाजन हुँदैछ संसार चाहिँ। अनि एउटा चाहिँ परमेश्वरको तर्फ हुन्छ, अर्को चाहिँ शैतानतर्फ हुनेछ। यो चाहिँ बाइबलमा बताएको कुराहरू। त्यस कारणले यो वारले गर्दाखेरि अनि यो वारको कारण चाहिँ यसमा प्रेम छैन। यो वारमा धेरै मान्छेहरू मरेको छ। यदि प्रेम भएको भए मान्छेले एकले अर्कालाई मार्ने थिएन। अहिले हामी देख्छौँ अरू राष्ट्रभन्दा पनि क्रिस्चियन राष्ट्रहरू नै लडाइँ परेको छ। युक्रेन क्रिस्चियन राष्ट्र हो, रसिया क्रिस्चियन राष्ट्र हो, अर्थोडक्स भन्छ के, अर्थोडक्स हो के भन्छ है, उनीहरू क्रिस्चियन राष्ट्र हो। यिनीहरूको बिचमा यस्तो लडाइँ छ, यिनीहरूले बाइबलको वचन पढेको बुझेको छैन, तर उनीहरूले के घोषणा गर्छ, हामी क्रिस्चियन राष्ट्र हो। अमेरिका हामीले देख्छौँ यो भित्र लडाइँ भएको छैन, तर यो देशले नि संसारलाई हतियार दिएर मान्छे मारिरहेको छ। प्रेम छैन। उनीहरूले पोलिटिकल के भनेको छ ट्रम्पले, म चाहिँ विश्वासी, म बाइबल मान्छु, क्रिस्टलाई मान्छु भन्छ, तर उसले अन्जानी रूपमा अरू मान्छेहरूलाई मारिरहेको छ। यो चाहिँ प्रेम सेलाएको, प्रेम छैन। आत्मिक क्षेत्रमा हामीले हेऱ्यौँ भने, तर पोलिटिकल क्षेत्रमा हेर्दै गऱ्यौँ भने उनीहरूलाई थाहा छैन कि उनीहरूले के कहाँबाट मैले पाप गर्दैछु भन्ने कुरा पनि उनीहरूलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि प्रेम सेलाउँदै गएको छ। एउटा देशले अर्को देशलाई चाहिँ मारिरहेको कुराहरू छ, ठुलोले सानोलाई हेपेको कुराहरू, कुल्चेको कुराहरू। नेपालमा हेऱ्यौँ भने त्यस्तै पोलिटिकल छ, जहीँ जाँदा पनि त्यस्तो छ। अब नेचुरल डिजास्टरमा हेऱ्यौँ भने नेचुरल नेपालमा मात्रै मान्छे मरेको छैन, यहाँ हिजो अस्ति ट्याक्सेसमा थोरै मान्छे मरेन। अनि यो संसार यो नेचुरल पनि बौलाउन थालेको छ। अनि नेचुरल डिजास्टर भनेको प्रकृति प्रकोप, जो नेचुरल कुराहरूले चाहिँ मान्छेलाई मारिरहेका छन्, जुन नेचुरल कुराहरूले चाहिँ मान्छेको जीवनलाई खत्तम बनाइरहेका छन्। यो घटनाहरूले चाहिँ हामी के देख्छौँ भने क्रिस्टको आगमन नजिक छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ।
अर्को कुरा, हामी रिलेसनसिपहरूमा, हाम्रो रिलेसनसिपहरू राम्रो छैन है, आफै मात्रै गर्ने आफै मात्रै खाने भन्ने कुरा चाहिँ संसारमा बढ्दैछौँ। कतै कतै हाम्रो मण्डलीमा बा झुल्किँदैछ, विचार गर्नुहोस्। अनि हृदयमा हाम्रो प्रेम छैन। एक प्रकार हाम्रो हृदय प्रेम छैन भने हामी आफै मात्रै खाउँ, मगरलाई भने जस्तै आफै ज्याले आफै गर्ने भने जस्तै रिलेसनसिपमा होइन, हार्ट ब्रेक क्राइसिस, हार्टमा प्रेम छैन होइन, फ्यामिली क्राइसिस होइन, एकदमै यो चाहिँ खतरा कुराहरू, फ्यामिली क्राइसिस, एकले अर्कालाई प्रेम गर्न नसक्ने, एकले अर्कालाई माया गर्न नसक्ने होइन, त्यो समस्याहरू भइरहेको छ। अनि यो संसारमा धेरै डिभोर्स केसहरू अघि मैले बताइसकेँ होइन, भइरहेको छ क्रिस्चियन जगतमा पनि। अनि क्राइमहरू बढिरहेको कुराहरू छ होइन, आइडोलिजमहरू, मूर्ति पूजाकहरू। यो मूर्ति पूजाकहरूमा किन ल्याउँछु भने म साह्रै मजा लाग्छ मूर्ति पूजा चाहिँ। परमेश्वर साह्रै रिसाउनु भएको चाहिँ नि मूर्ति पूजामा हो। जब मानिसले नि परमेश्वरको रूपमा मूर्तिलाई ल्याएर पुज्न थाले नि, यति साह्रो रिसाउनु भएको छ, यति साह्रो रिसाउनु भएको छ नि, परमेश्वर रिसाउनु भएको चाहिँ मूर्ति पूजामा। जब इजरायलीहरूले नि मूर्ति पुज्न थाले नि, तब इजरायलीहरू नि ठाउँको ठाउँ मरेको छ। मोशाको यात्राकालमा, मोशाले डोर्याएको कालमा हेऱ्यौँ भने तिनीहरू मरेका हामी देख्दछौँ। परमेश्वर रिसाउनु भएको चाहिँ बाइबलमा हामीले धेरै हेऱ्यौँ भने परमेश्वर रिसाउनु भएको चाहिँ कहाँ हो? जब परमेश्वरलाई परमेश्वरको ठाउँमा मूर्तिलाई ल्याएर पुज्न थाल्यो नि, साह्रो रिसाउनु भएको छ। बुझ्नु हुँदैछ कि निदाउनु हुँदैछ? अनि पपुलेसन प्रब्लम, मान्छेको समस्याहरू पनि भइरहेको छ। हुनु त परमेश्वरले दिनुभयो, तर मान्छेको बिचमा मान्छे प्रब्लम है, समस्या समस्या, किनभने उब्जनी छैन, खानेकुरा छैन होइन, एउटा देशदेखि अर्को देश जानु परेको छ। आज हामी पनि त्यस्तै भयौँ। संसारमा यति धेरै मान्छे बढेका छन्, तर प्रभुकै सृष्टि हुन्, तर हामीले जानेनौँ प्रभुले प्रशस्त दिनुभएको चाहिँ हो, तर हामी बारी बाँझै राखेर हौँ। नेपालको धेरै ठाउँहरू जग्गाहरू बाँझो छ, भुटानको अहिले जग्गाहरू बाँझो छ। हामीले यसै बुझ्दै बुझ्दै गर्दाखेरि भुटानको मान्छेहरू पनि विदेश पलायन हुन थाल्यो। अमेरिका छ, साउदी अरबतिर, अस्ट्रेलियातिर जाँदो रहेछ, मलाई थाहा थिएन। अहिले भुटानमा खेतीपाती कम्ती हुन थाल्यो। नेपालमा त्यही घटना छ। अनि के भयो? जहाँ विकसित छ त्यहाँ मान्छे अगाडि बढ्यो, त्यहाँ कुदिरहेका छन्। अनि त्यो विकसित ठाउँ पनि, अनि त्यो ठाउँ पनि अनिकालमा पऱ्यो भने के हुन्छ? एकदम गाह्रो हुन्छ। इन्डिया चाइनाको मान्छेहरू धेरै अमेरिकामा छ, किनभने पपुलेसन धेरै छ। उनीहरूको पपुलेसन धेरै भएको कारणले गर्दाखेरि, उब्जनी नभएको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि विदेश पलायन हुनु परेछ, पपुलेसनहरू विदेश कुद्नु परेछ, ठाउँ ठाउँमा जहाँ खाली छ त्यहाँ कुद्नु पर्नेछ, जहाँ विकसित छ त्यहाँ जानुपर्नेछ। यो पनि एउटा परमेश्वरको सृष्टि हो, तर मान्छेले नजानेको कारणले समस्या भोगिरहेका छन्। यो पनि अन्तिम समयको घटनाको कुराहरू होइन, एकदमै गाह्रो पपुलेसनहरूमा। इन्डियाको मान्छेहरू यहाँ लगभग 60 लाख छ अरे, 60 लाखभन्दा पनि बढी, अझै बाहिर भित्रभित्रबाट आउने कुराहरू धेरै छन्। यो के भएर भन्दाखेरि चाहिँ हामीले सही समयमा खेती गरेनौँ, खाना पाएनौँ, विकसित भएनौँ, लोभ पस्यो त्यहाँ, सरकार लोभी भयो, सरकारले पैसा लगेर थन्कायो, जनताले जब पाएन, कम्पनी खोलेन।
अनि पपुलेसन प्रब्लम भयो। नेपालमा त्यही भयो। हिजो अस्ति घटनाले हामीले के बुझ्यौँ भने नेताको घरमा कति धेरै पैसा, जनताले खानु पाएन, जनता कहाँ गयो? बाहिर बेचियो है, रेमिटेन्स भित्र आएर उनीहरूले राख्यो। त्यही कारणले नेपालमा समस्या भएको त्यो हो। अनि त्यो समस्याहरू, सबै समस्याहरू चाहिँ के देखाउँछ भने नि, प्रभुको वचनले भने अनुसार यो घटना हुँदै गर्दाखेरि, अन्तिम दिनको समय आउँदै गर्दाखेरि प्रभुले हामीलाई धेरै उत्साहको वचनहरू दिएको छ। हालेलुया। तर चुनेकाहरूलाई के हुनेछ? बचाइनेछ। धेरै कुराहरू भित्र छ। हामी हेर्दै गर्दाखेरि संसार चाहिँ एउटा अँध्यारोतिर डोरिँदै गरेको देख्दछौँ। तपाईँ मलाई पनि महसुस भइरहेको छ नि, के हुन्छ होला। म विचार गर्छु कोही कोही बेला एक दिन दुई दिन काम नगर्दाखेरि तपाईँले महिनावारी तिर्न एकदमै गाह्रो हुन्छ, पुग्दैन। कसलाई त्यस्तो अनुभव हुन्छ? मलाई त्यस्तो अनुभव भइरहेको छ, तिर्न नपुग्दाखेरि के हुन्छ होला, मैले काम गरेन म बिरामी भयो भने कसले के गर्छ होला जस्तो होइन, अँध्यारोमा परेको जस्तो, ओझेलमा परेको जस्तो, अनि संसारै खुम्चे जस्तो, यो बाहिरको वातावरण नै खुम्चेर आएको जस्तो, त्यस्तो समस्या तपाईँलाई हुन्छ भने विचार गर्नुहोस्। न त हाम्रो बारी छ, न त हाम्रो खेत छ। बारी र खेत हुँदा तपाईँलाई एकदमै सजिलो हुन्छ। तपाईँले कमसेकम एक बाली तपाईँले उठाउनु भयो भने लगभग 6-7 महिना तपाईँले खानु पुग्नुहुन्छ बसी बसी। तर हाम्रो खेत छैन, बारी छैन, हाम्रो सबै कुराहरू लोनमा छ। यी घटनाहरू अनि योले चाहिँ हामीले के देखाउँछ भने प्रभुको समयहरू नजिक छ भन्ने कुराहरू चाहिँ हामी देख्दछौँ। त्यसै गरी हामी 1-2 पद पढेर हामी 1-2 पद हेर्नेछौँ। र तपाईँले योएलको पुस्तक 2 अध्यायको 28 देखि 32 सम्म पढिदिनु त। ल म पढिदिनेछु, मैले भेटाएँ। राम्रोसँग ध्यानसित सुन्नुहोस्। अनि यो चाहिँ एक्टिभली अहिले भएको घटना यहाँ भइरहेको छ। अनि परमेश्वरको वचन पुरानो नियममा लेखेको पुरानै समयमा पुरा भयो होइन। परमेश्वरको वचन चाहिँ जहिले जीवित हुनुहुन्छ, हिजो पनि जीवित छ, आज पनि जीवित छ, भोलि पनि जीवित छ, अनि उहाँ स्वर्गीय राज्यमा पनि जीवित छ। त्यस कारणले गर्दाखेरि यहाँ पढ्नेछु 28 देखि, त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूको छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू सपनादर्शी हुनेछन्, तिमीहरूका युवकहरू दर्शन देख्नेछ। ती दिनमा मेरो सेवकहरू पुरुष वा स्त्री दुवैमाथि म आफ्नो आत्माहरू खन्याउनेछु, आकाश र पृथ्वीका अचम्मका कामहरू देख्नेछु, अर्थात् रगत, आगो र धुवामा मुसलहरूमा र परमप्रभुको त्यो महान भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारो र चन्द्रमा रक्तमा परिवर्तन हुनेछन्। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले आफ्नो भन्नुभएका अनुसार सियोनको पर्वत र यरूशलेममा भएका बोलाउनु भएका अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ भनेर चाहिँ भने पाउँदछौँ। अनि साँच्ची नै हामीले यहाँ हेऱ्यौँ भने यो वचन चाहिँ परमप्रभुको दिन भनेर माथि लेखिएको छ। यो अगमवक्ताको समयमा आज हामी के देख्छौँ, यी वचनहरू बोलिएका छन्। भयङ्कर दिन हुनेछ होइन, भयङ्कर समस्याहरू पर्नेछन्। छोराछोरी त्यो समस्या हुँदै गर्दा पनि अनि यहाँ अगमबाणी बोल्ने व्यक्तिहरू, सपनादर्शी हुने व्यक्तिहरू चाहिँ त्यो दिनमा हुनेछ भनेर हामी पाउँदछौँ। यसको मतलब अन्तिम समयको दिनहरूमा परमेश्वरको सुसमाचार भव्य प्रकारले हुनेछ, सङ्कष्ट हुनेछ। त्यो दिनमा सपनादर्शीहरू देख्नेछ, अगमबाणीहरू बोल्नेछन्। त्यो सङ्कटको घडीमा पनि परमेश्वरको वचन चाहिँ एकदमै शक्तिशाली रूपमा अगाडि बढ्नेछ। हालेलुया।
अनि त्यो सङ्कटको घडीमा यस्तो समस्या हो, यस्तो समय हो जो चाहिँ परमेश्वरले चुनेका व्यक्तिहरूलाई चाहिँ माथि ल्याउनको लागि सुसमाचार फैलिनेछ, सुसमाचार अगमबाणी बोल्नेछन्। संसारमा यस्तो अगमबाणी भइरहेका छन्। तर प्रभुले अघि पनि के भन्नुभयो? कति झुटाहरू पनि हुनेछन् भनेछ। त्यस कारणले हाम्रो त्यो झुटा र सत्य कुराहरू चाहिँ छुटाउन सक्नु पर्यो। त्यो अगमबाणीहरू बाइबल अनुसार भएको छैन भने त्यो झुटा हुनसक्छ। अनि वचनहरू वचन अनुसार नै हाम्रो अगमबाणी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि बुढाहरूले सपनाहरू देख्नेछन्, दर्शनहरू देख्नेछन् भनेछन्, सेवक र पुरुष स्त्री दुवै हुनेछन्। आज संसारमा धेरै छ, कति ठाउँमा स्त्रीलाई सेवा गर्न दिँदैन, र परमेश्वरको वचनले के हुनेछन्, स्त्रीहरू पनि सेवक हुनेछ भनेछ। हालेलुया। स्त्रीहरूले पनि सेवकाई चलाउन सक्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ। हामी एउटा वचन पढ्नेछौँ अझै, योना 16:33, कसैले भेटायो भने सँगै पढिदिनुहोस् न।
मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
आमेन। अब यो सङ्कष्ट हुँदै गर्दा प्रभुले हामीलाई एउटा उत्साह दिएको, म तिमीहरूलाई शान्ति छोड्नेछु भन्ने कुरा चाहिँ यहाँ बताएका हामी पाउँछौँ। साहस गर, मलाई विश्वास गर्नेहरू चाहिँ साहसी हुने अनि आनन्दमा रहनेछ भन्ने कुरा चाहिँ यहाँ लेखेका हामी देख्दछौँ। मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूमा शान्ति रहोस्। शान्ति, ख्रीष्ट येशूमा शान्ति। जसले ख्रीष्ट येशूले पाएको छ त्यसमा उनीहरू शान्ति रहनेछ। संसारमा तिमीहरूले सङ्कष्ट हुनेछन्, तर साहस गर, मैले संसारलाई जितेको छु। ख्रीष्टले संसारलाई जितेको कारणले तपाईँ र मैले पनि संसारलाई जितेका छौँ। हालेलुया। यो समस्याहरू आउँदै गर्दाखेरि, हाम्रो जीवनहरू सङ्कष्टमा पर्दै गर्दाखेरि के गर्नु पर्यो? ख्रीष्टलाई सम्झिनु पर्यो, येशू ख्रीष्टलाई सम्झिनु पर्यो, उहाँमा रहनु पर्यो, उहाँलाई सम्झिनु पर्यो कि यो वचनहरू सम्झिनु पर्यो कि संसार यस्तै हुँदै जाँदैछ। तर हामी के गर्नु पर्यो? उहाँमा रहनुपर्ने कुरा, उहाँमा स्थिर बस्नुपर्ने कुरा चाहिँ बाइबलले बताउँदछ। अनि मैले संसार तिमीहरूमा मैले शान्ति ल्याएको छु र साहस दिएको छु, अनि तिमीहरूले बचाएको छ र मैले छुटकारा तिमीहरूको निम्ति राखिदिएको छ भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ। यो सङ्कष्ट हुँदै गर्दाखेरि, पिर हुँदै गर्दाखेरि चाहिँ, यो समस्या हुँदै गर्दा चाहिँ हामीले कसलाई सम्झिनु पर्यो, कसलाई पुकार्नु पर्यो भने ख्रीष्ट येशूलाई पुकार्नु पर्यो। हालेलुया। अनि साँच्चै नै ख्रीष्ट येशूलाई पछ्याउनु पर्यो। अनि ख्रीष्ट येशूले के भन्नुभयो? अन्तिम समय रहनेहरूलाई चाहिँ बचाइने र छुटकारा दिनेछु भनेर चाहिँ बाइबलको वचनले किन यसरी भन्नुभयो भने मत्ती 24 अध्यायमा पढ्दै गयो भने even those who are chosen, जो चुनेकाहरू पनि भड्किनेछ भन्नुहोस् त्यो दिनमा, होइन? कतिले भन्नेछन् परमेश्वरको सेवाकाई गरेर पनि के हुनेछ, त्यो चाहिँ हावा कुरा हो भनेर आउनेछ भनेर चाहिँ बाइबलमा बताएका हामी पाउँदछौँ। र अर्को पद हामी पढ्नेछौँ, मर्कुस 13 अध्यायको 32 हेर्नेछौँ। तर त्यस दिन त त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले पनि जान्दैनन्, न त स्वर्गीयमा हुनुहुने स्वर्गदूतहरूले, न त पुत्रले भनेर चाहिँ यहाँ भनेको हामी पाउँदछौँ। ख्रीष्टको आगमन पनि अचम्म प्रकारले हुनेछ। जो चाहिँ प्रभुको आज्ञालाई मान्नेछन्, जो चाहिँ परमेश्वरको उहाँको वचनको पालन गर्नेछन्, त्यो व्यक्ति चाहिँ निश्चय नै त्यो दिनमा ख्रीष्टसँग उचालिनेछ।
त्यो महासङ्कटको समयमा स्थिर रहने व्यक्तिहरू अनि परमेश्वरको अगाडि दाग नलागेको व्यक्तिहरू चाहिँ उठाइ लगिनेछ भनेर बाइबलले बताउँदछ। अनि परमेश्वरको वचनले यी कुराहरू हामीलाई हौसला दिँदैछ। अनि संसारमा हेर्दै जाँदाखेरि हामीले के देख्छौँ भने धेरै समस्याहरू छ। अनि हामीले संसारमा बाँच्नुपर्ने कुराहरू चाहिँ के के छ भन्ने कुरा हामी हेऱ्यौँ भने फल्स टिचिङबाट हामी एकदमै सतर्क रहनुपर्नेहरू होइन। यो फल्स टिचिङले एकदमै नराम्रो कामहरू, फल्स टिचिङहरूले नराम्रो कामहरू गराउने विभिन्न किसिमको सिद्धान्त भएको बाइबलको वचन विपरीत काम गर्ने सेवकहरू पनि छ। अनि यी कुराहरूबाट हामी सतर्क रहनुपर्ने कुराहरू छ। अर्को कुरा चाहिँ हामी एकदमै होसियार रहनुपर्ने, हाम्रो जीवनमा पापको दाग नलागोस् है। हामीले गर्दै गर्दाखेरि हाम्रो जीवनमा त्यो पाप दागहरू नलागोस्, हाम्रो जीवनबाट भएको हरेक समस्यामा त्यो दागहरू नलागोस् भनेर चाहिँ हामीले त्यो कुरा विचार गर्नुपर्छ। मैले गर्दै गर्दाखेरि बा मेरो जीवनमा त्यो पाप हुनु जाने हो भन्ने कुरा चाहिँ आज ती कुराहरूबाट हामी सतर्क रहनु। संसारमा यस्तो कुराहरू छ। अर्को मैले अघि तपाईँलाई भने वार, संसारमा चाहिँ वार चलिरहेको छ। अनि अर्को कुरा मैले भने नेचुरल डिजास्टर, प्रकृति प्रकोप, जो पहिरोले धेरै मान्छे नेपालमा मर्यो, यहाँ टेक्सासमा पनि मर्यो, वर्षौँ नै यहाँ पनि टोर्नाडोले धेरै मानिसहरू मरिरहेका छन्। अनि यो घटना चाहिँ हामीले, म विचार गर्दैछु, 2 वर्षभन्दा यता धेरै मान्छेहरू मरेको छ। पहिले हामी 2009, 10, 15, 16सम्म यो घटनाहरू त्यो अलिक पातलो कतै आयो भन्ने कुरा सुन्थ्यौँ, तर अहिले चाहिँ धेरै मान्छेहरू मरेका हामी देख्दछौँ। प्लेनहरू धेरै खसिरहेको छ अनि प्लेनहरूमा धेरै मानिसहरू मरिरहेका छन्, धेरै घटनाहरू भइरहेका छन्। अनि यहाँ अचम्म अचम्म घटना हुँदैछ। मैले हिजो एउटा न्युजमा हेर्दै थिएँ, एउटा व्यक्ति चाहिँ यो GR एयरपोर्टबाट एउटा छोरी मान्छे चाहिँ त्यहाँ प्रवेश गरेको मैले देखेको छु। GR के भन्नु, अनि उसको चाहिँ पासपोर्ट रहेछ टोरन्जा भन्ने देशको। अनि टोरन्जा भन्ने देशको पासपोर्ट हो, तर संसारमा त्यो देश नै छैन अरे। अचम्म भइरहेछ। सायद म फेक हो, त्यो फेक हो कि भनेर विचार गरेँ। फेरि ट्रम्पले पनि त्यो कुरा त्यहाँ राखेको रहेछ, त्यस्तो कुरा। त्यो देश बिनाको पासपोर्ट लिएर त्यहाँ आएको छ। त्यो अचम्म प्रकारको भइरहेछ। अनि त्यो देश नै छैन अरे। अनि कति कति इन्भेस्टिगेट गर्दै जाँदा चाहिँ न्युजिल्यान्ड चाहिँ टोरन्जा हो कि भन्ने कुराहरू उनीहरूले छ। अनि मैले यसो वेबसाइटमा खोजेँ, त्यो देश छैन। फ्ल्याग हेरेको, फ्ल्याग क्लिक गर्दाखेरि त्यो देश देखाउँदैन। अनि कतै कता पहिलेको समयमा बा न्युजिल्यान्डको नाम टोरेन्जा हो कि भन्ने कुराहरू चाहिँ त्यहाँ भइरहेको थियो। अनि त्यो देशको चाहिँ म्याप नै देखाएको छैन। अनि त्यो मान्छे बोल्दाखेरि चाहिँ म गलत ठाउँमा आएछु भन्ने कुरा छ। अनि यस्तो यस्तो घटनाहरू भइरहेको छन्। त्यो देश कहाँ छ होला? अनि त्यो अचम्म प्रकारको घटनाहरू संसारमा भइरहेको हामी देख्दछौँ। लुटहरू अनि यस्तो किसिम किसिमका समस्या, अर्थक्वेक भयो, धेरै मानिसहरू संसारमा अर्थक्वेक हिजो अस्ति सायद थाइल्यान्डमा है कता इन्डोनेसियातिर अर्थक्वेक भयो, एकदमै मान्छे मरिरहेछ, भुइँचालो गएको कुराहरू, पर्सिक्युसन होइन, एकदमै सतावटहरू भइरहेको छ, जो इन्डियातिर अनि नेपालतिर पनि भइरहेको कुराहरू छ। अनि यी हुँदै गर्दा पनि परमेश्वरको वचन प्रचार गर्ने एकदमै तीव्र रूप हुँदैछ। यो किनभने अन्तिमको समय चाहिँ परमेश्वरको वचन प्रत्येक व्यक्तिले सुन्नुपर्छ भन्ने चाहिँ बाइबलले बताउँदछ। यदि सुनेन भने त्यो गलत हुनसक्छ। अनि प्रत्येक व्यक्तिले यो गस्पल सुनिसकेपछि मात्रै क्रिस्टको आगमन हुन्छ भन्ने बाइबलमा बताएका हामी पाउँदछौँ। अर्को कुरा हामी के देख्छौँ भने साइन्स अफ हेभेन्स, अनि आकाश मण्डलले पनि विभिन्न किसिमको चिन्हहरू दिने है, विभिन्न किसिमको समस्याहरू देखाउने।
अनि ग्रहण लाग्ने हरेक कुरा हुने। अनि कति कति बाहिरतिर हेर्दा म कति फेक जस्तो लाग्छ होइन, आकाशमाको चिन्हहरू देखाउने, साइनहरू देखाउने कुराहरू। तर बाइबलमा हेऱ्यौँ भने यस्तो साइनहरू देखाएको छ। जब तब एलियाको पालामा जब उसको काम गर्ने व्यक्तिलाई चाहिँ बाहिर गएर हेर्नु पठाउँदाखेरि चाहिँ एउटा साइन देखाएको छ, एउटा क्लाउडलाई चाहिँ एउटा हातको पन्जा जस्तो देखाएको थियो, एउटा साइन देखाएको कुराहरू देख्दछ। यस्तो साइनहरू यो संसारमा हुँदैछ। पर पर हामी देख्ने दिउँसै यो अँध्यारो भएको कुराहरू हामी देख्दछौँ। यो चाहिँ क्रिस्टको आगमनको चिन्हहरू हो। हामी अन्तिम पद पढ्नेछौँ र हामी विसर्जन गर्नेछौँ। अन्तिम जकरियाको पुस्तक हेरौँ त, जकरियाले के भन्छ? जकरिया 12:1 र 2। कसैले भेटायो भने पढिदिनुहोस्। त्यति नै हो। यहाँ यस्तो मजाले भनेको छ। अब यो विषयमा चाहिँ अहिले भइरहेको कुरा घटना हो। यरूशलेम चाहिँ चारैतिर घेरामा परेको कुराहरू म फेरि पढिदिनेछु। इजरायलको विषयमा परमप्रभुको वचन यही हो, आकाश फैलाउने हुने, पृथ्वीका जग बसाल्नुहुने र मानिसको आत्मा त्यसभित्र रच्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। हेर, म यरूशलेमलाई त्यसका चारैतिरका मानिसहरूको निम्ति धर्माइदिने कचौरा तुल्याइदिनेछु। यरूशलेमको साथै यहूदाको घेरामा पर्नेछन्। त्यस दिन अथवा पृथ्वीका सबै जाति जातिहरूले को विरोधमा जम्मा हुनेछन्। म यरूशलेमको लागि सबै जातिहरूका निम्ति एउटा अटल चट्टान तुल्याइदिनेछु। त्यसलाई चलाउने सबैले साह्रै चोट पाउनेछ। यो अन्तिम भर्सले के भन्छ? त्यसले चलाउने साह्रै नै चोट पर्छ। अब इजरायल जातिहरूलाई चलाउने के भइरहेछ? सारा अरबीहरू नि चोटमा परेको छ। तपाईँले प्यालेस्टाइनमा उसले धेरै ठाउँमा यसपालि घटना घटाएको हामी देख्दछौँ। इरानमा पनि उसले घटना, उता जोर्डनतिर पनि, उता सिरियातिर पनि, विभिन्न ठाउँमा उसले चाहिँ चोट पारेको छ यरूशलेम अथवा इजरायलले। यसको मतलब के हो भने यहाँ के हुन्छ? उसलाई चलाउने साह्रै चोट पर्नेछ। हामीले एउटा घटना हिजो अस्ति मात्रै रिलिज भएको 20 जना जो क्याप्चर गरेर लगेको थियो, त्यो 20 जना पाउनुको लागि लगभग 50,000 प्यालेस्टाइन जस्तो मान्छे मार्यो त्यो देशले। अनि परमेश्वरको वचनले के भन्छ? परमेश्वर के भन्छ? उसलाई चलाउने राष्ट्रहरू साह्रै चोटमा पर्नेछ। यो चाहिँ बाइबलमा लेखेको कुरा हो। इजरायल देश सानो छ, यो देशले किन सहायता गर्छ? यो देशले बाइबलको कुरा जान्दछ। अनि परमेश्वरको वचनले के भन्दछ? इजरायल जातिहरूको लागि सहायता गर्ने मानिसहरू आशिषित हुनेछ। हालेलुया। जो परमेश्वरको जातिहरू थिए उनीहरूलाई सघाउने व्यक्तिहरू, उनीहरूलाई प्रेम गर्ने व्यक्तिहरू, उनीहरूको निम्ति प्रार्थना गर्ने व्यक्तिहरू, परमेश्वरले उनीहरूलाई आशिष गर्नेछ। यो देश किन स्ट्रङ छ भन्दाखेरि यो देशले परमेश्वरको जातिहरूलाई सहायता गर्छ। परमेश्वरले चुनेको जातिहरूलाई प्रेम गरेको हुनाले यो देश शक्तिशाली छ। अनि यो देशमा यहुदी जातिहरू छ। यहुदी जातिहरू चाहिँ परमेश्वरले चुनेको जातिहरू। उनीहरूलाई अहिले गल्ती गरिसक्दा पनि, उनीहरूले गल्ती गरे तापनि आशिष र त्यो शक्ति पहिले उनीहरूको निधारमा परिसकेको, उनीहरूको हातमा परिसकेको, त्यो ज्ञान र बुद्धि उनीहरूको हातमा परिसकेको कारणले गर्दाखेरि चाहिँ उनीहरू शक्तिशाली भएको हो। उनीहरूले अहिले पाप गरे पनि के हुन्छ, उनीहरूकोमा ज्ञान, त्यो शक्ति, त्यो बुद्धि छ। त्यो चाहिँ परमेश्वरले दिइसक्नु भएको कुराहरू, परमेश्वरले आशिष गरिसकेको कारण त्यो गल्ती अधर्म भए तापनि न्यायको दिनमा परमेश्वरले उसको निम्ति फाल्टै न्याय गर्ला, तर त्यो ज्ञान बुद्धि चाहिँ उनीहरूसँग छ। अहिले अमेरिकामा हेऱ्यो भने पनि यहुदीहरू नै धेरै अगाडि छ टेक्नोलोजीमा। फेसबुक भयो, युट्युब भयो, यी सबै यहुदीहरूको कम्पनी हो। टेक्नोलोजीहरूमा जति पनि यो टेक्नोलोजीहरू छ नि, अनि यो चाहिँ यहुदी जातिहरूले क्रिएसन गरेको। जो यो बमहरू बनाए, यो जो चाहिँ अहिले मार्दै गरेको जो अरबिक बमहरू, खतरा खतरा बमहरू सबै इन्भेस्टिगेसन सबै चाहिँ यहुदी जातिहरूले नै बनाएको कुराहरू हामी देख्दछौँ। अनि हामी यो घटनाले चाहिँ एकदमै हामी के अहिले भइरहेको घटना हो यो। यो घटना के हुन्छ, जसले त्यो जातिलाई चलाउँछ त्यो अरू जाति साह्रै चोटमा पर्नेछ। जति इजरायली यत्रो छ, वरिपरि मुस्लिम देशहरू छ, कति चलाउँछ, कहिलेदेखि चलाएको, कहिले सक्दैन। अनि त्यो जातिले त्यो शक्ति पाएको कारणले गर्दाखेरि कहिले पनि त्यो नष्ट हुन सक्दैन। हामीले विचार गरौँ कि बाइबलमा यसरी लेखेको छ, एकचोटि म फेरि पढेर सुनाउनेछु तल 3 को, त्यस दिनमा जब पृथ्वीका सबै जाति जाति र त्यसको विरोधमा जम्मा हुनेछन्, म यरूशलेमलाई सबै जातिहरूका निम्ति एउटा अटल चट्टान तुल्याउनेछु। सारा वरिपरिकोलाई चलाइरहेको छ, उसलाई घेरेको छ, तर पनि उसलाई सकेको छैन। धेरै मुस्लिम देशले धेरैचोटि उनीहरूलाई चलाउँदैछ। अहिले पनि त कति हो, 2 वर्ष भइसक्यो प्यालेस्टाइनसँग लडाइँ गरिरहेको छ, उता इरानसँग पनि, उता इराक कता कता लडाइँ भइरहेको छ उनीहरू। अनि अर्को कुरा के छ, परमेश्वरले भनेको छ ती जातिहरूलाई म अटल बनाउँछु, चट्टान बनाउँछु, कसैले चलाउन सक्दैन। अनि अर्को वचनमा यसरी लेखेको छ, तेरो विरुद्धमा कुनै हतियार काम लाग्ने छैन भनेको छ। जति नै ठुलो हतियार बनाए पनि इजरायललाई हान्न गाह्रो हुन्छ। अनि तलतिर पढ्ने चाहिँ अटल चट्टान बनाउनु छ। अर्को, त्यसलाई चलाउने सबै साह्रै चोटमा पर्नेछन्। अहिले धेरै देशले चोट पायो, हामी देख्दछौँ। 7-8वटा देश एकजुट भएर उसलाई लडाइँ गर्दा पनि उसलाई जित्दैन। के हो त भने चाहिँ परमेश्वरको आशिष र शक्ति उसँग छ, परमेश्वरको सामर्थ्य उसँग छ। अहिले उनीहरूले ख्रीष्ट येशूलाई चुनेको छैनन्, तर पनि के भएको छ, उनीहरूको जीवनमा पहिले नै त्यो आशिष र शक्ति उनीहरूको हातमा पर्यो। जसरी एसाव र याकुबको जीवनमा याकुबले लिइसक्दा पनि त केही भाग त दिनु सक्थ्यो नि त एसावलाई, तर पहिले नै आफ्नो बुबाको हात याकुबमा परेको कारणले गर्दाखेरि एसावको आशिष पनि याकुबमा आएको कुराहरू हामी देख्दछौँ। त्यसरी नै ती मानिसहरूले अहिले गल्ती गर्दै गर्दा पनि त्यो ज्ञान, त्यो शक्ति र सामर्थ्य उनीहरूसँग छ, अनि तिनीहरू ठुल्ठुला कामहरू गर्न सक्छ। अनि यो घटना चाहिँ अहिले भइरहेको घटना हो। अनि यो घटना पुरा हुँदै गर्दा चाहिँ के हो, अन्तिमको समय आउँदै गरेको हो भन्ने कुरा चाहिँ हामी विश्वासी मण्डली परिवारले बुझ्नुपर्छ। हालेलुया। अनि हामीलाई यी कुराहरू पनि परमेश्वरले सम्झाउनुहुन्छ कि तिमीहरू ढाडस गर, स्थिर रह, अनि तिमीहरू चाहिँ के गर, परमेश्वरमा समर्पित हो, परमेश्वरमा आज्ञा पालन गर, परमेश्वर सँगसँगै जीवन बिताऊ। त्यो समस्याबाट तिमीहरू चाहिँ एकदमै टाढा रहनुपर्छ भन्ने कुरा चाहिँ बाइबलमा लेखेको हामी देख्दछौँ। अनि पावलले पनि ती कुराहरू बताउँदछ। अनि पावलको जीवनमा पनि ती सङ्कष्ट र समस्या आयो, अनि सङ्कष्टको समय तिमीले के गर, स्थिर बस भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ। ती घटनाहरू हुँदै गर्दा, त्यो सङ्कष्ट हुँदै गर्दा परमप्रभु भन्नुहुन्छ तिम्रो साथ म रहनेछु। सङ्कटको समयमा परमप्रभु हाम्रो साथमा रहन्छ भने हामी साथमै जानेछौँ भनेर भजनको पुस्तकले 23 अध्यायको 4 पदमा लेखेका हामी देख्दछौँ। तपाईँले पढ्नुहोस् न, भजनको पुस्तक 23 अध्यायको 4 पद अथवा 42 को 1, 46 को 1 पढ्दा पनि हुन्छ, झन्डै एउटै एउटै लेखेको छ। कसैलाई भेट्यो भने पट्टै पढिदिनु।
परमप्रभु हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता
हुनुहुन्छ। आमेन। अनि परमप्रभु हाम्रो शरण स्थान हुनुहुन्छ र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता गर्नुहुन्छ। सङ्कष्ट संसारमा सङ्कष्ट चलिरहनेछ, तर परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि सङ्कष्ट त संसारमा होइ नै रहनेछ, तर हामी परमेश्वरमा जिउनु पर्ने कुराहरू चाहिँ बाइबलले बताएका हामी देख्छौँ। क्रिस्टमा रहनुपर्ने कुराहरू, क्रिस्ट येशूसँग जीवन बिताउने कुराहरू चाहिँ बाइबलले बताउँदछ। हामी त्यो आज्ञाकारी हौँ। हाम्रो जीवनमा त्यो दाग नलागोस्, हाम्रो जीवनमा त्यो समस्या नआओस्। हामी क्रिस्टको अगाडि उभिँदाखेरि हाम्रो जीवनमा त्यो समस्यालाई नहेरौँ, हाम्रो जीवनमा त्यो पाप नभएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्ने समयहरू आउँदैछ। त्यो प्रार्थना हामीले गरिरह्यौँ भने हाम्रो जीवन सधैँ नै असल अनि राम्रो अनि उहाँको ज्ञान र बुद्धिमा बढ्न सक्छौँ। यसैले नडराउ, किनकि म तँसित छु। निरुत्साहित नहौ, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया। परमप्रभु भन्नुहुन्छ। यो चाहिँ यशायाको पुस्तक 41 को 10 पदमा लेखेको हामी देख्दछौँ। यसकारण हामी निरुत्साहित पनि नहौँ, दुःख पनि नमानौँ। हामी फल्ना फल्ना ठाउँमा यस्तो भयो, धेरै मान्छेहरू मऱ्यो, यो चाहिँ एउटा परमेश्वरको वचन पुरा हुँदैछ भनेर हामीले सम्झौँ। त्यो घटनाहरूले हाम्रो जीवनमा त्यो ज्ञान र बुद्धि ल्याउँदछ कि परमेश्वरको समय नजिक आउँदैछ भन्ने कुराहरू चाहिँ हामीले जान्नु पर्छ। अनि यी कुराहरूबाट हामीले के सिक्यौँ भन्ने पहिलो कुरा चाहिँ हामीले संसार सङ्कटमा पर्दैछ, संसारले प्रेम गर्नु छोड्यो, संसारमा प्रेम रहित मान्छे हुँदैछ। किनभने मानिस हामीले देख्दैछौँ एकले अर्कालाई धेरैले मारिरहेको छ। त्यो कुराहरू सिक्यौँ। त्यो कुराहरू, ती घटनाहरूले के गर्नुहुन्छ, बाइबलको वचनलाई तिमीहरूको बिचमा प्रेम सेलाएर जान्छ, एकले अर्कालाई मार्नको निम्ति सुम्पिनेछ भनेर मत्ती 24 अध्यायमा लेखिएको छ। आज संसारमा त्यस्तो घटनाहरू हाम्रो बिचमा नभए तापनि संसारमा हामीले सुनिरहेका छौँ। अनि 40-50 हजार मान्छे मार्नु भनेको that is not सजिलो छैन अर्काको रगत बगाउनु। त्यो चाहिँ प्रेमविहीनको हो, त्यो प्रेम छैन है। रसियाले युक्रेनमा कति मार्यो अनि युक्रेनले कति उताको सोल्जरहरू मार्यो, त्यो वर्णन नै छैन, प्रेम नै छैन। त्यो चाहिँ प्रेमविहीन भयो, प्रेमविहीन भयो। देशहरू प्रेमविहीन भयो, एकले अर्कालाई सहायता गर्नुपर्ने। हिजो अस्ति मात्रै नेपालमा 19-20 जना 21 जना मार्यो, लगभग भित्रभित्र गरेर 75 जना कसो मार्यो भन्छ। त्यो चाहिँ प्रेमविहीन भएको, प्रेम छैन। एकले अर्कालाई माया गर्नुपर्ने त्यो कुराहरू छैन संसारमा। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हुँदै गर्दाखेरि विश्वासी जो मण्डली, सच्चा मण्डली, जो साँचो परमेश्वरलाई चिन्ने व्यक्तिहरूले के जान्नुपर्छ भने कि परमेश्वरको आगमन नजिक छ, परमेश्वरको राज्य नजिक छ भन्ने कुराहरू बुझ्दै जानुपर्छ। हालेलुया। अनि हामी बिबिएनसी मण्डली परिवार सबैजना परमेश्वरको वचनलाई याद गरौँ, मनन गरौँ, प्रेम गरौँ, एकले अर्कालाई माया गरौँ। आफू मात्रै होइन है, आफू मात्रै पोका बोकेर कुद्ने खालको नहौँ है। त्यस कारणले गर्दाखेरि हामीले गर्दाखेरि एकले अर्कालाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, दया गर्नुपर्छ। नसके पनि सल्लाह दिनु सक्छ, सुझाव दिनु सक्छ, आइडिया दिनु सक्छ है। त्यस कारणले गर्दाखेरि हामीले पैसा नै थुपार्नु नसके पनि बुद्धि त दिन सक्छौँ, कुनै ठाउँमा बोल्नु नसक्यो भने बोलिदिन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यही नै हाम्रो प्रेम हो।
म यति भन्दै आजको वचनको सेवाका यहीँ राख्न चाहन्छु। मेरो स्वर हिजोको हावाले गर्दा अलिकति गडबडी भइरहेछ, सायद कतिजनाले बुझ्नु पनि सकेन होला। हुन्छ, यति भन्दै यो समय हाम्रो बहिनी को त बहिनीलाई दिँदै, जमुनालाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।